एन्ड नमस्ते, हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ र म पनि सन्चै छु र हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। र कविता यति खुसी हुँदै भिडियो बनाइरहेको छ, वाइ? त्यसको लागि हजुरहरूले बुझिसक्नुभयो म कता जाँदैछु। अब अलि विकपछि म कता जाँदैछु भने मैले पहिला पनि भनेको थिएँ र हजुरहरूले म खुसी हुनुको नतिजा देखिसक्नुभयो, टाइटल र थम्बनेल हेरेर पनि बुझिसक्नुभयो। म जाँदैछु डट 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 भन्छु, म मेकअप गर्दै भन्छु ल। हाई गाइस, फर्स्टमा चाहिँ म लगाउँछु टोनर मामाअर्थको। इग्नोर my hair, किनकि मैले हेयर कलर गरेर आएको छु नि त। अनि मैले चाहिँ ल्यासेस हालेको, मैले हिजोको भिडियोमा पनि मेरो पसलको ल्यासेसहरू हालेको थिएँ। अब के अरे पर्मानेन्टवाला ल्यासेस त मैले हाल्न सकिनँ अहिलेको लागि, किनकि हजुरहरूलाई थाहा नै छ म पसलमा कति धेरै बिजी हुन्छु, पार्लर गएर हाल्न भ्याउँदिनँ भनेर। सो मैले चाहिँ घरमै लिएर आएर आफै हालेको यो ल्यासेसहरू चाहिँ हेर्न सक्नुहुन्छ, अलिकति डिफ्रेन्ट देखेको होला। कस्तो आँखा नै अन्धो भए जस्तै देख्दो रहेछ क्या यो ल्यासेस लगाउँदा चाहिँ। म चाहिँ आज जाँदैछु गोर्खा। किन के को लागि जाँदैछु भने चाहिँ हजुरहरूलाई भोलिको भिडियोमा थाहा पाउने हुनुहुन्छ। आज चाहिँ म भन्ने छैन, हजुरहरूलाई सरप्राइज। मलाई चाहिँ यस्तो एक्लै ट्राभल गरेको छैन नि त, म आज चाहिँ एक्लै नै हो होइन, एक्लै नै ट्राभल गरेर आएको छु। अब यहाँबाट अब गोर्खा जाँदैछु, आज यति नै भन्ने छु कि के स्पेसल छ भनेर मात्रै। म चाहिँ यो एक्सक्युएमको मोइस्चराइजर लगाउँदैछु, किनकि मैले यो आफ्टर लङ टाइम भइसक्यो मैले चाहिँ यो लगाउने गरेको, किनकि मेरो फेस चाहिँ ड्राई छ नि त। यो लगाएँ भने चाहिँ मेरो के अरे यसले ड्राई फेसलाई ठिक्क नर्मल बनाउँछ कि यसले चाहिँ। मोइस्चराइजर यसलाई चाहिँ मजाले मोइस्चराइजर लगाउँछु म, किनकि म धेरै मेकअप गर्नेवाला त छैन। यो आइएसएसले चाहिँ कस्तो आँखै अन्धो भए जस्तो देख्दो रहेछ कि, मतलब माथिको चाहिँ नदेख्ने। मोइस्चराइजर मजाले लगाउँछु कि मेरो फेस ड्राई छ, अनि केही लगायो भने पनि सेतो देखिने टाइपको हुन्छ कि। सो त्यही त हो नि, अब ड्राई फेसको नतिजा यस्तै। फेरी स्किनवाला, यो फेरी स्किनको चाहिँ हामीसँग अहिले पनि अभाइलेबल छ होइन। हाम्रो चाहिँ होलसेल हो, हजुरलाई थाहा छैन भने चाहिँ मेरो कस्मेटिक होलसेल छ। हजुरलाई कस्मेटिक सामान केही चाहिन्छ भने हामीले चाहिँ दिने गरेको छौँ। अब किनकि अब मैले भ्लगमा हालेपछि त मान्छेले एक पिस दिनुहुन्छ भनेर सोध्नुहुन्छ, अब मलाई नाइ भन्न मन लाग्दैन, सो म चाहिँ दिने गरेको छु। हाम्रो यो फेरी स्किनवाला चाहिँ मैले आफ्टर लङ टाइम भइसक्यो मैले लगाएको चाहिँ, एकदम राम्रो पनि छ। अनि म अब हजुरहरूलाई देखाउनु, मेरो चाहिँ सकेको छ, लेख्छु भन्दा भन्दा हतार हतारमा हिजो आएछु, तर एकदम राम्रो छ कि यो चाहिँ एकदम राम्रो लाग्छ मलाई चाहिँ। र त्यस्तो मेकअपमा अब हजुरहरूले अस्ति पनि सोध्नु भएको थियो के अरे सेन्टेलाको आइटम हजुरकोमा पाउँछ भनेर, सेन्टेलाको आइटम पाउँछ, तर मैले चाहिँ अस्तिको टाइममा युज गरेको थिएँ भने आज चाहिँ मैले युज गरेको छैन, किनकि सेन्टेला चाहिँ मलाई अलिकति मलाई चाहिँ सुट भएन। राम्रो चाहिँ एकदम राम्रो छ त्यो प्रोडक्ट चाहिँ।
छौँ हामी। मलाई पुऱ्याउन भेना आउनु भएको छ। मलाई पुऱ्याउनु चाहिँ भेना आउनु भएको छ, किनकि सामानहरू पनि छ नि त। यहाँ एउटा कार्टुन छ, त्यसपछि ब्याग छ, फेरि यो ब्याग छ मेरो, फेरि यो त म यहाँ पनि बोकिहाल्छु। अनि त्यही नै हो। अब आजको के कस्तो हुन्छ म हजुरहरूलाई देखाउने नै छु, के गर्छु भनेर। केही स्पेसल छ त्यो चाहिँ भोलिको भ्लगमा आउँछ। आज चाहिँ यही नै हो। अब यहाँ ट्याक्सीमा जाँदैछु, त्यसपछि बस पार्क गएर माइक्रो चढेर जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मलाई भेना पुऱ्याउनु आउनु भएको छ, भेना पुऱ्याउन। त्यही नै हो। अब म चाहिँ एक्लै कहिले पनि ट्राभल गरेको छैन। एक्लै त अब एक्लै नै, आज चाहिँ एक्लै नै छु, किनकि मैले एक्लै ट्राभल कहिले पनि गरेको छुइनँ कि। अनि आज चाहिँ अब गर्दैछु। यहाँबाट गोर्खा भनेको त नर्मल होइन, अब टाढो नै हो। अब त्यही नै हुन्छ, आज के कस्तो गर्छु म हजुरहरूलाई देखाउने नै छु।
त्यो लोटस पछाडि त्यो माइक्रो पार्किङ छ नि त्यता।
यहाँ चाहिँ यस्तै नै हो, जाम पर्छ यो काठमाडौँमा, यति धेरै जाम पर्छ गाइज। त्यही भएर अलिकति छिटो निस्किनु होला हजुरहरू पनि। मैले हजुरहरूलाई सजेस्ट दिएको, किनकि काठमाडौँमा चाहिँ एकदम धेरै जाम पर्छ कि, त्यही भएर अलिकति छिटो पनि निस्किनुपर्छ। अनि मबाट चाहिँ जहिले पनि ढिला नै हुन्छ, जाम पनि ढिला नै हुन्छ। त्यही भएर यही नै हो। अब के कस्तो गर्छु, के गर्छु म आज बाटोमा भनेर सबै म हजुरहरूलाई देखाउने नै छु। Keep watching. मलाई चाहिँ भेनाले यहाँ छोडिदिएर टिकट सिकट काटिदिएर राखिदिएर गइसक्नु भयो, किनकि भेना पनि काममा जानुपर्छ नि त। भेना लेट भइसकेको थियो, त्यही पनि मलाई छोडिदिनु भयो। भ्लग हेर्नु भएको छ भने thank you so much भेनाजु, छोडेर जानुभयो। अब यस्तै नै हो। टिकट चाहिँ दुइटा काटेको छौँ, किनकि उता भाउजू पनि चढ्दै हुनुहुन्छ नि त सानो भर्याङबाट, भाउजू पनि उता जाने रे, किनकि भाउजूको बहिनीको बिहे छ अरे कि, भाउजू पनि जाँदै हुनुहुन्छ मसँगै। साथी भयो, साथी भयो, अनि नानी पनि छ नि त। अब बच्चा भइसक्यो भने त्यस्तै नै रमाइलो हुन्छ। अब त्यही नै हो। टिकट सिट चाहिँ ठिकै छ गाइज होइन, सिट चाहिँ एकदम धेरै राम्रो छ। अब बस्छौँ अनि जान्छौँ। अब मैले अघि नै भनिसकेको थिएँ कि म एक्लै जाँदैछु भनेर। अब म चाहिँ एक्लै हुँदैन, किनकि भाउजू हुनुहुन्छ। अनि यस्तो हो कि अनि जे चिज मलाई त्यो नराम्रो लागिरहेको हुन्छ नि, अनि त्यही चिज चाहिँ अनि केही राम्रो भइदिन्छ क्या, मलाई त्यो खुसी लाग्छ। दुइटा झोला चाहिँ मैले माथि राखिसकेँ, अनि यो चाहिँ म आफै बोक्छु, किनकि यो भाउजूलाई मैले साडी लिएर आइदिएको छु, भाउजू पनि जाने भनेर। अनि यो चाहिँ मेरो अलिकति सामानहरू छ, अनि मेरो एउटा ब्याग छ। यो ब्याग चाहिँ म कतै जाँदा पनि छोड्दिनँ, किनकि मलाई यसमा मेरो क्यामेरा स्ट्यान्डहरू राख्न सजिलो हुन्छ कि, त्यो पनि सजिलो हुन्छ। अनि पानी पनि म घरबाट बोकेर हिँड्छु कि, सजिलो हुन्छ। त्यही भएर म चाहिँ जाँदैछु गाइज। अब यही हो बस पार्कबाट चढेको, कति धेरै बसहरू छ यहाँ। अनि केसको लागि जाँदैछु भनेर चाहिँ अब भोलिको भ्लगमा थाहा हुन्छ हजुरहरूलाई। आजको चाहिँ यति नै हो। यहाँ चाहिँ खानी खोलानिर रोकेको छ, वासरुमहरू यताउता जानको लागि, खाजा खानको लागि रोकेको छ। अनि म चाहिँ भाउजूसँग भेटिसकेँ। अनि अघि चाहिँ मैले माइक्रोमा भिडियो बनाउनु पाएन कि, किनकि त्यहाँ गीतहरू बजिरहेको थियो नि त, कपिराइट लगाइदिन्छन् फेरि, के गर्नु हुँदैन, कपिराइट लगाइदिन्छन्, गीत त बजाउनु भएन। भाउजू वासरुम जानुभएको छ। अब यस्तै हो, अब बाटोमा के कस्तो हुन्छ म हजुरहरूलाई देखाइ नै हाल्छु कि। तर मेरो भाउजू र नानी छ नि एकदम धेरै भमिट गर्छ कि के अरे बसमा पनि। मलाई चाहिँ फेरि आउँदैन है, मलाई चाहिँ आउँदैन। अनि भाउजूहरू चाहिँ एकदम धेरै भमिट गर्नुहुन्छ कि, किनकि गाडीहरू त्यति धेरै चढ्नुहुन्न कि मेरो भाउजूले, अनि कहिले कस्तो चढ्नुहुन्छ त्यो पनि एकदम धेरै भमिट गर्नुहुन्छ। अनि हामी चाहिँ यहाँ खाजा खान वेट गरेको छौँ। अहिले चाहिँ भाउजू वासरुम जानुभएको छ। म भाउजू देखाउने छु हजुरहरूलाई पनि, मेरो भाउजू एकलौती भाउजू देखाउने छु। साइरा हाई भनिदेऊ। यो चाहिँ मेरो भदैनी हो, ऊ चाहिँ मेरो एकलौती मात्रै भदैनी हो। मेरो एउटा मात्रै दाइ हुनुहुन्छ, हजुरहरूलाई थाहा छैन, मेरो एउटा मात्रै दाइ हुनुहुन्छ र उहाँ चाहिँ भदैनी हो। अब खाजासाजा खाएर निस्किनु पर्ने हुन्छ गाइज। उहाँ हुनुहुन्छ मेरो भाउजू, हाई भन्नु यता, हाई भन्नु यसरी। ल अब चाहिँ हामी अब निस्किनु पर्ने हुन्छ। आऊ खाजा खाँदिनौँ होला गाइज, हामी चाहिँ खाजा खाँदिनौँ। सुरु मात्रै गरेको, वासरुम मात्रै जानको लागि आएको हो नि त। मलाई चाहिँ बाटोमा त्यस्तो खासै केही खानु मन लाग्दैन, तर भोक लागिरहेको छ। उता मलेखुतिर गएर खानुपर्ने हुन्छ। अब र त्यही हो, माइक्रोमा चाहिँ म भिडियो बनाउनु पाउँदिनँ, किनकि त्यहाँ चाहिँ गीत बजाइरहेको छ, अनि अब नबजा भन्न नै मिलेन नि त। अब सबैजना भएको हुन्छ, मेरो मात्रै प्राइभेट होइन कि म बजा भन्ने बजा भन्ने त्यस्तो हुँदैन नि त गाइज। अब त्यही नै हो, म के के हुन्छ हजुरहरूलाई देखाउने नै छु। बाटोतिर चाहिँ यस्तै छ अहिले। त्यही हो, अब पानीहरू किन्छौँ, अनि त्यसपछि हामी गाडी चढ्छौँ, त्यसपछि हामी नन स्टप जान्छौँ। Keep watching. Frooti, त्यसपछि।
आज चाहिँ म खाँदैछु यिनीहरू, यो करेन्टवाला कुरमुरे, यो वाइवाई अनि यो रियल फ्रुटी। किनकि यहाँ चाहिँ गीतहरूले चाहिँ बन्द गरेको छ, किनकि यहाँ गीत बजाइरहेको छ नि त, कपिराइट लगाइदिन्छ फेरि, त्यही भएर चाहिँ म यहाँ भिडियो बनाउँदिनँ, बाहिर गएपछि भिडियो बनाउँछु। हामी चाहिँ खाना खाने ठाउँमा आइपुगिसक्यौँ, यो सर्लाङटार भन्ने ठाउँमा। अब खाना खान्छौँ कि अब यत्तिकै जान्छौँ खै। अब यहाँबाट धेरै टाइम त लाग्दैन हाम्रो त्यहाँ पुग्नलाई, गोर्खा पुग्नलाई। अब यहाँबाट त्यही 20 मिनट जतिमा पुग्छौँ हामी। अब चाहिँ हामी खाना खायो भने खायो, अनि खाएन भने चाहिँ यहीँ आएर बस्नेछौँ, किनकि बाहिर त खासै मिठो हुँदैन नि त। अनि मलाई फेरि जहाँको नि त्यहीँको नि खान मन लाग्दैन, किनकि मलाई चाहिँ हुन्छ नि त्यो खान मनै लाग्दैन। अब के भन्नु होइन, अब त्यस्तै बुझ्नु न, खान मनै लाग्दैन मलाई त्यस्तोमा चाहिँ। अब खायो भने म हजुरहरूलाई पनि देखाउने छु मैले के के खान्छु भनेर, तर खाएन भने चाहिँ म चटपटे मात्रै खान्छु होला। अब चाहिँ हामी बाहिर जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँ बसिसक्यौँ, किनकि नानीलाई चाहिँ खाना खुवाउन लाग्यो नि त। अब उसलाई चाहिँ एकदम धेरै भमिट गरिरहेको छ, तातो खाना खुवायो भने त्यसलाई राम्रो हुन्छ कि भनेर खाना खुवाउन लाग्यो गाइस। हामी चाहिँ भन्नुभयो। तर यहाँको भ्यू चाहिँ कस्तो राम्रो छ कि म हजुरहरूलाई पनि देखाउँछु, कस्तो राम्रो छ कि। डाँडा पारी हरर भएको, मलाई फेरि यस्तो कस्तो मनपर्छ। यहाँबाट चाहिँ हाम्रोमा जान धेरै टाइम लाग्दैन। अब यहाँबाट चाहिँ के अरे गोर्खा बजारसम्म पुग्नको लागि त्यही 15-20 मिनट, अब जाम भएन भने त्यही 15-20 मिनटमा पुग्छौँ। अब म चाहिँ खैरेनी झर्नुपर्ने काम छ, किनकि त्यहाँ अलिअलि कपडाहरू किन्नुपर्ने छ कि। मैले अलिअलि चाहिँ लिएर आएँ, तर अलिअलि चाहिँ ल्याएको छैन नि त। अब त्यो चाहिँ गर्नुपर्ने छ, सामानहरू किन्नुपर्ने छ। दिदीलाई चाहिँ मैले कल गरेको, खैरेनीसँग आउनु नि त भनेर कल गरेको। दिदी चाहिँ एकदम धेरै बिजी हुनुहुन्छ कि। अब कसको लागि बिजी हुँदैछ भनेर त अब तपाईँलाई त भोलिको भ्लगमा हेरेर पनि थाहा पाइहाल्नुहुन्छ कि। अब त्यही नै हो, अब म एक्लै भएर पनि, मेरो चाहिँ फेरि फर्स्ट टाइम होइन, त्यहाँ जान लागेको चाहिँ फर्स्ट टाइम होइन, म अरू टाइममा पनि जान्छु। दिदीको घर चाहिँ म कति भइसक्यो, मतलब नगएको चाहिँ एकदम धेरै लङ टाइम भइसक्यो नगएको चाहिँ, तर पहिला पहिला चाहिँ गइरहेको थिएँ, चिन्न त चिनेको छु, तर उताबाट निन पठाइदिन्छु भन्नुभएको छ कि, के अरे स्कुटी लिएर निन पठाइदिन्छु भन्नुभयो। अब जाने बेलामा तपाईँहरूलाई देखाइ नै हाल्छु। र बाटोमा चाहिँ यस्तै छ, बाटोहरू चाहिँ एकदम धेरै खतम छ कि, तर यो देखेर चाहिँ कस्तो मन नै खुसी हुन्छ मलाई त फेरि यस्तो देख्न पाएपछि त। वाउ, हेर्नु न फुलहरू कस्तो राम्रो, ओ my God. यही नै हो, बाटोतिर चाहिँ एकदम धेरै गाह्रो भयो मेरो भाउजूलाई र नानीलाई चाहिँ एकदम धेरै गाह्रो भयो भमिट गरेर। मलाई चाहिँ फेरि त्यस्तो भमिट आउँदैन है, फेरि भगवान्को शुक्रले मलाई चाहिँ आउँदैन, ठिकै हुन्छु म, बाटोमा हिँड्दा यताउता हिँड्दा ठिकै हुन्छु। त्यही हो कि अलिकति टाउकोहरू भारी भएको थियो, अब देखेपछि त मलाई नि आउनु आउनु लागेको थियो, तर मैले लेमन खाइदिएँ। मैले लेमन खाएँ भने चाहिँ फेरि हुँदैन कि, त्यही नै हो गाइस। अब भाउजूले चाहिँ खाना अर्डर दिनुभएको छ, म चाहिँ खाँदिनँ, नानीलाई खुवाउँछु, म चाहिँ उतै गएर खान्छु, किनकि मलाई बाटोतिर मन पर्दैन कि, बाटोतिर मन पर्दैन। अब नानीलाई खुवाउँछु, भाउजू चाहिँ एकदम बेसी त्यस्तै हुनुहुन्छ, त्यहाँ छोडिदिएको छु कि मैले टेबलमै। भाउजूलाई चाहिँ म आफै, के अरे नानीलाई चाहिँ म आफै खुवाउँछु खाना। र यस्तै हो गाइस, मेरो त आउटफिट पनि मैले देखाएको छैन, एकछिनमा देखाउँछु ल। बाटोको खाना यस्तै हुन्छ र मलाई यस्तै भएर चाहिँ खान मन लाग्दैन कि, यस्तो नमिठो हुन्छ होइन, त्यो जिराहरू जाने कस्तो नमिठो कि, पैसा चाहिँ एकदम धेरै महँगो हुन्छ बाटोतिरको, अनि खानाहरू चाहिँ महँगो, मतलब मिठो हुँदैन कि खै।
त्यही भएर मलाई चाहिँ मन पर्दैन। भोक त लागेको छ तर पनि म खाँदिनँ, किनकि देखिन्छ यस्तो देखिन्छ कि यस्तो देखिन्छ होइन, अनि त्यही भएर मिठो पनि छैन, त्यही भएर नानीले पनि खाएन। अब त्यो खाना त्यत्तिकै फ्याँक्नुपर्छ। मलाई पनि लाग्नु भोक लागिरहेको छ तर म चाहिँ खाँदिनँ, घरै गएर खान्छु। यही नै हो गाइस। अब के हो, म अब के गर्छु नि त। म चाहिँ भर्खर झरेको होइन, अनि दिदीलाई कल गरेको, दिदी आउन भ्याउँदिनँ, एकदम धेरै मान्छेहरू छ यताउता भन्नुभयो कि। अनि त्यसपछि म चाहिँ यहाँ ट्याक्सी बुक भइसक्यो। मलाई ठाउँको नाम फेरि थाहाको छैन है। म त्यो दिदीको घरभन्दा तर त्यो के अरे बालुवा सिमेन्टहरू त्यस्तो बनाउँछ क्या दिदीको घरभन्दा तल, अनि मैले त्यही नाम लिएको होइन। अनि छेपेटार भनेर चाहिँ थाहा थियो, छेपेटार त्यहाँदेखि अलिकति उतासँग जानुपर्छ भनेर भनेँ मैले। अनि उहाँले चाहिँ यस्तो नाम कति धेरै भन्नुभयो कि, अनि एक दुईचोटि म गएको छु नि त, नाम त सुनेको छु मैले। अब दिदीहरूसँग गएको त्यो बेला त होइन, अनि एक्लै त अब म गएको थिएन नि त, गएको थिएन। अनि अहिले चाहिँ मलाई एकदम धेरै गाह्रो भइरहेको थियो कि, कस्तो रुन मात्रै नसकेको कि, मतलब ठाउँको नाम थाहा छैन होइन, ट्याक्सी बुक गरिसकेँ कि मैले। यस्तो साह्रो आँट चाहिँ हुनुपर्छ। अब आज म कहाँ जान्छु भनेर चाहिँ म तपाईँलाई भन्छु। चिन्नुभयो दिदीको घर? म तपाईँलाई भ्लगमा हालेँ ल दाइ, मिल्छ नि?
भाइरल गराउने?
मिल्छ नि होइन?
मिल्छ, मिल्छ, मिल्छ।
त्यही त, घर त थाहै थिएन कि मैले होइन दाइ, अझै नाम लिगेर बल्ल बल्ल तल्ल। दिदीले अघि यति चाहिँ भन्नुभएको थियो कि 500 जति लेख्छ त्यहाँ पुगेपछि मलाई कल गर भनेर भन्नुभएको थियो।
कहाँ पुग्ने हजुर?
तर मलाई नामहरू केही पनि थाहा थिएन दिदीलाई, त्यही म चाहिँ रिसाएर फोन काटिसकेको थिएँ कि निना आउँदैन भनेपछि त मलाई अलिकति अब चिनेको छैन, अब एक्लै जानु त अलिकति अड फिल हुन्छ नि त। अनि त्यही भएर अब मलाई चाहिँ दाइले नाम लेख्दै जानुभयो, अनि त्यसपछि मलाई थाहा भयो कि, अनि त्यसपछि चाहिँ दाइले पुऱ्याइदिनु हुन्छ होला अब चाहिँ घरसम्म नै पुऱ्याइदिनु हुन्छ नि दाइ घरसम्म, थाहा छ नि हजुरलाई होइन?
एकदम।
त्यही नै हो गाइस। अब म चाहिँ अघि भर्खर झरेको, मैले चाहिँ केही खाएको छैन बाटोमा पनि। अब देखिहाल्नु भयो, म सबै देखाएको थिएँ हजुरहरूलाई। अब चाहिँ म पुगेर केही खानुपर्ने हुन्छ, कस्तो ग्यास्ट्रिकले छोइसक्यो मलाई। यतिको जति आँट चाहिँ हुनुपर्छ कि ठाउँको नाम थाहा नभए पनि ट्याक्सी चाहिँ हिसाब गर्ने। कस्तो राम्रो। सामानहरू चाहिँ पछाडि हालिसकेँ। अब चाहिँ म पुगेर हजुरहरूलाई देखाउँछु के गर्छु मैले भनेर। अहिलेको लागि चाहिँ यति नै हो गाइस। म चाहिँ आइपुगिसकेँ दिदीको घर। अनि हाम्रो यहाँ काम हुँदैछ यस्तो। हजुरहरूले अब थाहा भइसक्यो होला, यो हेरेर केमा युज हुन्छ भनेर हजुरहरूलाई थाहा भइसक्यो होला। को उहाँ हुनुहुन्छ अनुपा, हाई भन मेरो भ्लगमा। ऊ चाहिँ मेरो दिदीको छोरी हो, ऊ चाहिँ मेरो दिदीको छोरी हो। अनि अघि चाहिँ एकदम धेरै मान्छेहरू थियो कि, आउने साथै सबैलाई नमस्ते गरेँ। अनि मैले त खाना खाएर आएको थिइनँ नि त, अनि घर यहाँ आएर खाना खाएँ वरि। त्यसपछि चाहिँ काममा लाग्नुपर्छ, किनकि आएर मेहमान बनेर बस्नु त मिल्दैन, काम त गर्नु पर्यो। अनि अघि चाहिँ मैले भ्लग बनाउने कस्तो मैले बनाइनँ कि, किनकि एकदम धेरै मान्छेहरू थियो, अनि कसैलाई मैले चिनेको थिएँ भने कसैलाई चिनेको पनि थिएन नि त। सो मैले चाहिँ बनाइनँ। अनि उसलाई देख्ने साथै चाहिँ अब आफ्नै भएपछि अनि मलाई बनाउन मन लाग्यो। अनि यही नै हो, अब हजुरहरूलाई थाहा भइसक्यो, यस्तो हेरेर थाहा भइसक्यो म केमा आएको भनेर। अब त्यो चाहिँ त्यो भोलि भ्लग चाहिँ भोलि हेर्नुहुन्छ हजुरहरूले। आज चाहिँ यही, आज चाहिँ यो भइरहेको छ, आजसम्म हामीले यस्तो गरेको छ। मतलब मैले चाहिँ गरेको छुइनँ यस्तो चाहिँ, मैले अहिलेसम्म गरेको छैन, किनकि यस्तो यो केमा युज हुन्छ हजुरहरूलाई थाहा छ, बुझिसक्नुभयो। यस्तो यस्तो गर्नुपर्ने चाहिँ कि यसमा चाहिँ। एनी गाइस, म चाहिँ अघि नै आइपुगेको र अघि नै आइपुगेर खानासाना खाएँ। मैले भनि नै हालेँ, मैले बाटोमा खाएको थिएन, अनि यहीँ आएर खाएको। अब अलिअलि काम गर्नुपर्ने हुन्छ, सघाउनु पर्ने हुन्छ। अब आएर अब रुममा बस्ने मिल्दैन, अब त्यस्तो अब हामीलाई मतलब मनले दिँदैन नि त, अब अरू काम गरेर बेला अब आफू चाहिँ बसिरहने भनेर।
दिया मम्मी कहाँ हुनुहुन्छ? दिया यहाँ आऊ। नमस्ते गरिदियो सबैलाई, नमस्ते गरिदियो। यही नै हो गाइस, अब चाहिँ काम गर्नुपर्ने हुन्छ। हजुरहरूलाई मैले सानो सानो क्लिप भए नि अपडेट गराइरहेको छु, मैले यस्तो गरेको छु उस्तो गरेको छु भनेर। अघि चाहिँ मान्छे थियो, एकदमै धेरै मान्छे थियो कि, अनि त्यो क्यामेरा तेर्साएर अब उनीहरूलाई अब इन्ट्रोड्युस गराउन पनि कस्तो भयो कि मलाई एकदम धेरै अड फिल भइरहेको थियो। अनि त्यो नै हुँदैन, यो तिमीलाई गर्न आउँदैन नि, तिमीलाई गर्न आउँदैन यो। मान्छेहरू धेरै भएको ठाउँमा कस्तो भ्लग गर्नु पनि एकदम धेरै अड फिल भयो कि। अनि त्यही भएर अहिले चाहिँ कोही मान्छे पनि हुनुहुन्न। अनि हामी दुईजना भइरहेको बेलामा नि अनि हामीले आएर गरिरहेको क्या काम। त्यही नै हो गाइस। हामीहरूले चाहिँ खाजा खान लागेको। खाजामा छ तरकारी, रोटी, चिउरा र अचार। नेवारहरूको चाहिँ यस्तै हुन्छ, चिउरा रोटी नभए हुँदैन। हामी खाँदैछौँ। चिउरा, रोटी, तरकारी, अचार, नेवारहरूको चाहिँ यस्तै नै हुन्छ खाजाहरूमा। अनि हो गाइस, खाँदैछौँ। पाहुना भएर आएपछि त के के खानु पाउँछ पाउँछ। ए ना भाग्यमानी हुनु। हेर्नु गाइस, यसको यहाँ लडेर यस्तो भएको छ, त्यही पनि हेर्नु न बच्चा मान्छे यस्तो उठुम उठुम खेलुम खेलुम राम राम राम। के छ बाबालाई आऊ। उसलाई चाहिँ एकदम धेरै दुखिरहेको छ। यहाँ चाहिँ ल, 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 अथवा हो, काँडा धम्बा।
के भने पत्याइहाल्छ। जे।